नमस्कार साथीहरु, एसआईपी कसरी गर्ने? अहिले तपाईहरुसँग भएको खाजा खाने पैसाले एसआईपी मा लगानी गरेर पछि गएर ठूलो रकम बनाउन सक्नुहुन्छ। एसआईपी मा आफूसँग भएको रकम लगानी गरेर पछि गएर ठूलो रकम बनाउन चाहनुहुन्छ भने तपाईहरुले सबैभन्दा पहिले एसआईपी को लागि अनलाइन रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा एसआईपी मा लगानी गर्नको लागि हामीले अनलाइन रजिस्ट्रेसन कसरी गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौं। साथीहरु, भिडियो सुरु गर्नु पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। तपाईहरुले आफ्नो मोबाइलबाट अथवा ल्यापटप कम्प्युटरबाट अनलाइन एसआईपी को लागि रजिस्ट्रेसन गर्नको लागि गुगलमा गएर सजिलैसँग अनलाइन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यसैभन्दा पहिला हामी एउटा सानो एसआईपी क्याल्कुलेट गरेर तपाईहरुलाई जानकारी दिन गइरहेका छौं। यसमा चाहिँ म गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा सर्च गर्न गइरहेको छु एसआईपी, यसमा चाहिँ क्याल्कुलेटर भनेर यसरी मैले सर्च गरेको छु। यसमा चाहिँ विभिन्न किसिमको एसआईपी क्याल्कुलेटर जुन यसमा चाहिँ विभिन्न किसिमको कम्पनीहरू यसमा सो गरेको छ। जस्तै यसमा चाहिँ म सिद्धार्थ क्यापिटल लिमिटेडको म तपाईहरुलाई यसमा एसआईपी क्याल्कुलेट गर्न तपाईहरुलाई देखाउन गइरहेको छु। यसमा चाहिँ म त्यसमा आइसकेको छु, अलिकति डाउन गरेको छु। यसमा चाहिँ इन्भेस्टमेन्ट पिरियड भनेर दिएको छ। अब यसमा चाहिँ विभिन्न किसिमको अप्सनहरू रहेका छन्। तपाईहरुले मन्थली इन्भेस्टमेन्ट गर्ने कि, त्यसै गरी यसमा चाहिँ सेमी एनुअली गर्ने कि, क्वार्टरली गर्ने कि, त्यसै गरी एनुअली गर्ने कि, यसमा विभिन्न किसिमको अप्सनहरू रहेका छन्। मन्थली गर्दा एकदमै सजिलो हुन्छ। यसमा चाहिँ मैले मन्थली नै सिलेक्ट गरेको छु। त्यसपछि यसमा चाहिँ मन्थली हामीले कति एमाउन्ट इन्भेस्टमेन्ट गर्ने, जस्तै यसमा चाहिँ जस्तै इक्जाम्पलको लागि म तपाईहरुलाई क्याल्कुलेट गरेर देखाउनको लागि यसमा चाहिँ मैले 3000 राखेको छु। जस्तै यसमा चाहिँ एनुअल रिटर्न यो कम्पनीले हामीलाई 16% दियो भने योभन्दा बढी पनि दिन सक्छ। जस्तै यसमा 16% दियो भने हामीले यसमा चाहिँ हामीले 25 वर्षसम्म हामीले यसमा एसआईपी गर्यौं भने यसमा चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ 1,18,95,653 रुपियाँ यो जुन एक्सपेक्ट जुन यसमा चाहिँ यो कम्पनीले हामीले यो कम्पनीको यति एक्सपेक्ट गरे पनि यसमा चाहिँ टोटल गेन यसमा चाहिँ 1 करोड भन्दा माथि 1 करोड यसमा चाहिँ उनान्सय लाख 5,653 यसमा सो गरेको छ। यति चाहिँ गेनै गर्यौं भनेर तपाईहरु थाहा पाउन सक्नुहुन्छ। र हाम्रो इन्भेस्टमेन्ट चाहिँ यसमा चाहिँ 9 लाख 25 वर्षमा 9 लाख गर्यौं भनेर यसरी तपाईहरु सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। अब हामीले यसरी जुन मन्थली यसरी जुन यो किसिमले यसरी इन्भेस्ट गर्दा हामी 1 करोड भन्दा बढी नै हामी यसरी पाउँछौं भनेर तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले अनलाइनबाट एसआईपी को लागि रजिस्ट्रेसन गर्नको लागि तपाईहरु सजिलैसँग गुगल अथवा कुनै ब्राउजरमा जानुहोला मोबाइलबाट। यसमा चाहिँ म गुगलमा गएको छु। यसमा चाहिँ म एनआईबीएल सहभागिता फन्डमा म एसआईपी गर्न गइरहेको छु। त्यसै गरी यसमा चाहिँ एनआईबीएल यसमा चाहिँ सहभागिता फन्ड भनेर यसमा राख्न जान गइरहेको छु। यसमा चाहिँ सहभागिता फन्ड भनेर मैले यसरी राखेको छु। राखिसकेपछि सुरुमै वेबसाइट सो गरेको छ। जस्तै यसमा चाहिँ मैले यो वेबसाइट यसरी ओपन गर्न गइरहेको छु। यसरी ओपन गरेको छु। ओपन गरिसकेपछि अब यसमा चाहिँ तपाईहरु सजिलोसँग अनलाइन सर्भिसमा जान सक्नुहुन्छ। यसमा चाहिँ एनआईबीएल सहभागिता फन्ड भनेर रहेको छ। जस्ट मैले त्यसमा टच गरेको छु। अब त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। सबैभन्दा पहिले हामीले एसआईपी मा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ रजिस्ट्रेसन एसआईपी मा हामीले यसरी टच गरेका छौँ। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु यसरी स्क्रल डाउन गर्न सक्नुहुन्छ। मैले यसरी स्क्रल डाउन गरेको छु। स्क्रल डाउन गरिसकेपछि I एग्रीमा जस्ट यसमा टिक लगाएर नेक्स्टमा टच गर्नु होला। मैले यसमा चाहिँ नेक्स्टमा टच गरेको छु। अब यसमा चाहिँ अब हामीले यसमा डिटेल्सहरू भर्नुपर्ने हुन्छ। जस्तै यसमा सक्नुहुन्छ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ जुन प्रयोजकको नाम यसमा अटोमेटिक आइसकेको छ। अब तपाईहरुले यसमा चाहिँ बीओआईडी नम्बर भनेर दिएको छ। अब तपाईहरुले यसमा आफ्नो डिमेट नम्बर राख्नुपर्ने हुन्छ। त्यसैगरी मोबाइल नम्बर भनेर यसमा सो गरेको छ। तपाईहरुले यसमा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसमा तपाईहरुले जेन्डर चुज गर्नुपर्ने हुन्छ। मेल फिमेल के हो यसमा जेन्डर चुज गर्नुहोला। चुज गरिसकेपछि आफ्नो इमेल जुन इमेल आइडी राख्नुहोला। यसमा इमेल आइडी राखिसकेपछि यसमा चाहिँ प्रदेश भनेर दिएको छ। तपाईहरुको कुन प्रदेश हो यसबाट सजिलैसँग यसरी चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा सुदूरपश्चिम प्रदेश भनेर यसरी चुज गरेको छु। चुज गरिसकेपछि डिस्ट्रिक्ट यसमा तपाईहरुको कुन हो यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा इक्जाम्पलको लागि अछाम भनेर राखेको छु। राखिसकेपछि यसमा तपाईले कसरी थाहा पाउनुभयो, तपाईले सिपको बारेमा कसरी थाहा पाउनुभयो भनेर यसमा विभिन्न किसिमको अप्सनहरू रहेका छन्। जस्तै फोन कल, त्यसै गरी यसमा विभिन्न किसिमको रहेका छन्। जस्तै यसमा चाहिँ हामी युट्युब भनेर राखेका छौँ। राखिसकेपछि यसमा चाहिँ सेल्फमा तपाईले टिक लाउनु होला। टिक लगाइसकेपछि पे भुक्तानी, जस्तै भुक्तानीकर्ताको नाम यसमा राख्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ भुक्तानीकर्ताको यसमा चाहिँ सम्पर्क नम्बर, जस्तै आफ्नो नाम राख्नु होला, फुल नेम जे नागरिकतामा छ त्यो राख्नु होला। त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर दिनु होला। त्यसपछि तपाईहरु सजिलैसँग अलिकति तल यसमा चाहिँ तपाईहरु यति सम्पूर्ण राखिसकेपछि जस्टै गेट ओपिटीमा जानु होला।
गेट ओपिटीमा गइसकेपछि तपाईहरुको मेलमा एउटा ओपिटी नम्बर आउँछ। त्यो नम्बर तपाईहरुले यसमा राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै म यसमा यो इन्फर्मेसन सम्पूर्ण भर्न गइरहेको छु, तपाईहरु पनि भर्नुपर्ने हुन्छ, भर्नु होला। जस्तै तपाईहरुको यसमा डिमेट नम्बर राख्ने बित्तिकै तपाईहरुले यसमा कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै यसमा मैले कन्फर्म गरेको छु, कन्फर्म फेरि तपाईहरु प्लिज कन्फर्म गर्नु होला। यसमा मैले कन्फर्म गरिसकेपछि अब तपाईहरु सजिलैसँग यसमा नामहरू अरू डिटेल्सहरू सजिलैसँग भर्न सक्नुहुन्छ। जस्तै म यसमा भरेर देखाउन गइरहेको छु। यसमा हामीले डिमेट नम्बर, नाम, त्यसैगरी सिटिजनसिप नम्बर, त्यसैगरी मोबाइल नम्बर, त्यसैगरी आफ्नो डेट अफ बर्थ, त्यसैगरी जेन्डर, त्यसैगरी आफ्नो इमेल राखेका छौँ। त्यसपछि यसमा प्रदेश नम्बर राखेका छौँ, त्यसैगरी आफ्नो डिस्ट्रिक्ट राखेका छौँ। त्यसैगरी यसमा तपाईहरुलाई कसरी थाहा भयो भनेर यसमा सो गरेको छ। हामीले यसमा युट्युब राखेका छौँ। राखिसकेपछि अब जस्ट तपाईहरु यसमा यसरी सेल्फमा यसरी टिक लाउनु होला। राखिसकेपछि तपाईहरुको नामहरू, नम्बरहरू अटोमेटिक यसमा सो गर्छ। अब तपाईहरुले गेट ओपिटीमा टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले गेट ओपिटीमा यसरी मैले टच गरेको छु। टच गरिसकेपछि अब तपाईहरुको मोबाइलमा ओपिटी नम्बर आउँछ। तपाईहरुले ओपिटी नम्बर दिनुपर्ने हुन्छ। जस्ट भेरिफाई गर्नु होला। यसमा चाहिँ मैले भेरिफाई गरेको छु। यसमा चाहिँ जस्ट सक्सेसफुल्ली भइसकेको छ। अलिकति तल डाउनमा आउनुला, तपाईहरुको यसमा चाहिँ सिप रजिस्ट्रेसन डेट अटोमेटिक त्यसमा सो गर्छ। अब त्यसमा चाहिँ पेमेन्ट जुन मेथड यसबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले ई सेवा भनेर सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि यसमा चाहिँ तपाईहरु यसमा अनलिमिटेड राख्नु होला। जस्तै यसमा चाहिँ मोडेल अफ एसआइपीमा तपाईहरुले यसरी अनलिमिटेड राख्नु होला। त्यसपछि यसमा चाहिँ तपाईहरुको सजिलोसँग यसमा चाहिँ तपाईहरुको किस्ता यसमा राख्न सक्नुहुन्छ। तपाईहरु कति मन्थली इन्भेस्टमेन्ट गर्ने, जस्तै मैले 2000 राखेको छु। यसमा चाहिँ तपाईहरु सजिलोसँग यसमा मन्थली, त्यसैगरी तपाईहरु कसरी तपाईहरुले इन्भेस्टमेन्ट गर्ने त यसमा राख्नुपर्ने हुन्छ। जस्तै यसरी मैले मन्थली राखेको छु। यसमा चाहिँ सिप स्टार्ट डेट अटोमेटिक यसमा सो गर्छ। अब तपाईहरुले यसमा ब्याङ्कको नाम यसबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै ग्लोबल आइएमई यसमा चाहिँ ब्याङ्क लिमिटेड मैले यसरी राखेको छु। राखिसकेपछि जस्ट तपाईहरु अब यतापट्टि तपाईहरुले आफ्नो एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। जस्तै म यसमा एकाउन्ट नम्बर राख्न गइरहेको छु। मैले यसरी एकाउन्ट नम्बर राखेको छु। राखिसकेपछि नेक्स्टमा जानु होला। यसमा चाहिँ मैले नेक्स्टमा टच गरेको छु। अब तपाईहरु सजिलोसँग यसरी स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसकेपछि त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ सेलरी, त्यसैगरी यसमा चाहिँ बिजनेस व्यापार के हो तपाईहरुले यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मैले सेलरी सिलेक्ट गरेको छु। जस्ट I एग्रीमा यसरी सिलेक्ट तपाईहरु टच गरेर यसरी नेक्स्टमा टच गर्नु होला। मैले यसमा चाहिँ नेक्स्टमा टच गरेको छु। अब तपाईहरु यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले फर्स्ट किस्ता, जस्तै यसमा चाहिँ मैले ई सेवालाई सिलेक्ट गरेको छु। जस्ट तपाईहरु यसमा प्रोसिड टु पेमेन्टमा यसरी टच गर्नु होला। मैले यसरी यसमा टच गरेको छु। टच गरिसकेपछि अब तपाईहरुले यसमा आफ्नो ई सेवा आइडी नम्बर र त्यसैगरी यसमा तपाईहरुले आफ्नो एनपिन राख्नु होला। जस्तै म यसमा राख्न गइरहेको छु। यसमा चाहिँ मैले प्रोसिडमा टच गरेको छु। यसमा चाहिँ पेमेन्ट सक्सेसफुल भनेर आएछ। मैले यसमा चाहिँ पेमेन्ट चाहिँ खल्तीबाट गरेको छु, किनकि ई सेवाबाट अहिले हुँदैन रहेछ। मैले त्यही भएर यसमा चाहिँ खल्ती मैले सिलेक्ट गरेको छु। यसमा चाहिँ एसआइपी रजिस्ट्रेसन सक्सेसफुल भनेर आएछ। यसरी तपाईहरु सजिलैसँग घरमै बसेर अनलाइनबाट तपाईहरु एसआइपी को लागि रजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ। अब तपाईहरुको इमेलमा एउटा पासवर्ड र त्यसैगरी युजर नेम तपाईहरुलाई पठाउँछ। त्यसपछि तपाईहरु सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। लगइन कसरी गर्ने अनि हामीले मन्थली कसरी पेमेन्ट गर्ने योभन्दा अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।